हत्या घटनाको निष्पक्ष छानबिन र कारबाही सम्बन्धमा यही फागुन 23 गते सुर्खेत जिल्लाको वीरेन्द्रनगर नगरपालिका 4 शहीद पार्क नजिकै जनजागरण सामुदायिक वनमा हाम्रो परिवारकी 16 वर्षीय छोरीमाथि भएको बलात्कारपछि हत्या गरिएको अत्यन्त दुःखद र अमानवीय र हृदय विदारक घटनाले हामी गहिरो पीडामा परेका छौँ। हामी गुर्बाकोट नगरपालिका वडा नम्बर 6 घर भई हाल वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 1 मा बसोबास गरिरहेका छौँ। हामी निर्दोष छोरीमाथि शहीद पार्क नजिक जङ्गलमा गरिएको यस्तो जघन्य अपराधले हाम्रो परिवार मात्र होइन, सम्पूर्ण समाज नै स्तब्ध बनेको छ। यस घटनाले हाम्रो परिवारलाई असह्य पीडा र अपूरणीय क्षति पुर्याएको छ। हाम्रो घरमा एक उज्यालो भविष्य बोकेकी निर्दोष छोरीको जीवन यसरी क्रूरतापूर्वक समाप्त गरिदिनु अत्यन्त निन्दनीय, अस्वीकार्य छ। हामी पीडित परिवारको तर्फबाट सम्बन्धित निकाय समक्ष यस घटनाको निष्पक्ष, गहन र शीघ्र छानबिन गरी संलग्न दोषीलाई कानुन बमोजिम कडाभन्दा कडा कारबाही गर्न जोरदार माग गर्दछौँ। साथै घटनाको सत्य तथ्य सार्वजनिक गरी दोषीलाई कानुनी दायरामा ल्याई हामीलाई शीघ्र न्याय दिलाउन आग्रह गर्दछौँ। यस्ता प्रकारका महिला तथा बालबालिकामाथि हुने यौन हिंसा र जघन्य अपराधका घटना दोहोरिन नदिन राज्यका निकायले सुरक्षा व्यवस्था र निगरानी र रोकथामका उपायहरू अझ प्रभावकारी बनाउन आवश्यक रहेको र हाम्रो जोरदार माग न्यायको सुनिश्चितता र सुरक्षित समाज निर्माणका लागि सम्बन्धित निकाय, नागरिक समाज, पत्रकार र सम्पूर्ण सरकारवालाले गम्भीरतापूर्वक ध्यान दिनु अत्यावश्यक भएकाले हामी महसुस गरेका छौँ। पीडित परिवार जिल्ला विक र चन्द्रबाबु विक।
बाजु।